डढेको ठुटोको ऊ जस्तो। यसलाई के गर्ने हो भनेको के, घाममा सुकाउन कहिले सुक्छ, आगोमा सुकाउनु छैन, भर्साउनु पर्छ क्या आगोमा साँच्चै।
खाने आगोमा एकछिन सुकाएर के हुन्छ र? गाउँमा त एकछिन आगोमा भर्सा ऐनामाथि झुन्डाइ राख्छन् न पो।
एकछिन भर्साउने, त्यहाँबाट घाममा सुकाउने के। हे त्यहाँ टाउको एकातिर ऊ एकातिर। माछा, काठे खोलाको माछा, काठे खोलाबाट के अरे के थापेको अरे के यो चाहिँ। अस्ति नै 1200को खाएको, अहिले 1000को यो माछा। अस्तिको खासै मिठो भए जस्तै लागेन मलाई, अहिलेको कस्तो हुन्छ। अस्ति नै अलिक ठुल्ठुलो पनि थियो योभन्दा, अहिलेको मसिनो छ। ल अहिले म कसरी खान्छु म देखाउँछु ल। झोल बनाउने हो कि फ्राई गर्ने हो कि के गर्ने हो पनि थाहै छैन। माछा माछा माछा, आगोमा भर्साइदिएको माछा, आगोको धुवाँ लगाइदिएको माछा साह्रै टेस्टी हुन्छ, चोपिलो
ए हो त नि,
होइन त?
अन्त नि, अनि अनि
एक सुर भयो लरीलै लरीलै, हाम्रो घरमा माछा छ बरिलै।
टोपी तर्काएर।
अनि बाल पुरै काटिदिनु हुन्छ त नि। कति राम्रो।
हाम्रो डे यहाँ डराउँदै हिँडेछ पर, डर लाग्छ डे। अलि
हल्लिया छैन र पनि आज मान्छे नआउनु।
मान्छे धेरै छैन कि आज, त्यही भएर। यो भिरबाट मान्छे खसेको रे। केटा हो केटी हो काले? केटा हो केटी त्यहाँबाट खस्यो?
केटी, सानो केटी, एसएलसी दिएर आएको, घुम्न आएको।
के सानो केटी? ए आमा बरा, है ठाउँबाट यस्तो घटना घटेको रे।
के केटा र केटी?
केटी मात्रै अरे।
चटपटे बेच्ने छोरी भन्छ कि
ल ल बाबु आयो आयो।
मुस्लिम हो कि चटपटे बेच्ने छोरी।
हेलो हेलो हेलो, कता हो?
उल्टाउरेको 80%।
बरा हाम्रो डे सानो टाउको मात्र
खै बहिनी, यसो गर्नुहोस् त, पछि निन्द्रा बसिन्छ।
बहिनी, म त बजै हुन्न। अँ के मलाई त बहिनी भन्यो भनेर म त मक्खै परेँ नि। ए भगवान्, आउै आउै आउै। यहाँ कति तिरेर खेल्ने पिङ त्यो माथि पञ्चकोटमा त 300 कति भन्थ्यो कि, यहाँ कति भन्छ। उहाँ खेल्ने ठाउँ, यहाँ टिकट काटेर जाने ठाउँ।
नानी।
मोटे मोटे।
त मान्छेहरूले हेर्दैछ।
हो र। मालढुङ्गाको बाटो कस्तो राम्रो देखिएछ। अनि यो मालढुङ्गाको बाटो बागलुङ जाने, त्यहाँसी ऊ यो माथिको ऊ मन्दिर त नदेखिने रहेछ नि।
जङ्गल जङ्गल।
खै त मन्दिर त एउटा पनि देखिँदैन है। यो जङ्गलभित्र कहाँनिर छ अन्त मन्दिर भनेपछि पत्ता लगाउँछ केराती हो।
त्यहाँनिर एउटा रातो चिज छ है त्यहाँ।
रातो चिज
रातो।
होइन यतै होला।
यतातिर देखे, यतातिर हो कि भन्ने लाग्छ मलाई नि।
के पनि यसरी बाटो
खै अघि हामी उ त्यो ढिक ढिकै ऊ पर
भित्र यता जानु गएको नि त हामी। यही भनेपछि ठ्याक्कै यो ठुलो हरियो छ नि, त्यतै साइड हुनु, त्यतै साइड हुनुपर्ने।
त्यो झुम्म परेको त्यही साइडतिर हुनुपर्छ।
त्यो आयो भने उहाँ उता जङ्गल त झटिन्छ न। म भिजिनु खाना खाना त सुनेको त मैले त त्यसलाई काट्नै पर्ने। फेरि के के आयो भने त मलाई
हाम्रो डे ऊमा बसेछ बडा टिक्लीको लगाएर एक्लै।
कम्प्लेन आउँछ फेरि। अलि माथि अलिक उता
वाइ यता
कि मलाई किन चिप्लो तल त माथि पुरा म उठी उठी बसी बसी नाच्ला र
नाच त एकखेर कस्तो हुन्छ।
के गीत छैन, केही छैन, के नाच्दैन न के न ताल न ताल न सुर
काठमाडौँ जमलमा
हामीले माना चलाउने भनिन्छ के अरे घोट लाग्ने के अरे पितम्बर ए भेटी भन्छन् के अरे भेटी
कोमर हेर पितम्बरको कोमर हेर भनेको
पितम्बरको बा मरेको अरे के नातिको 84 सकिर बिहान नातिको 84 ए 84
यसले एउटा पुरी बिस्कुट खायो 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 खायो।
बटन होला त
व्रत
यसको नाम रोजी रे। रोजी भनेको त दौडिँदै आयो,
कसको नातिको ए
अर्को चाहिँ छोराको
माया लाग्यो, एउटा बिस्कुट दिएँ।
फुटी 8 भाइ हो कि 7 भाइ त हो भनेर
बिस्कुट र चाउचाउ हालेर हिँडेको, एउटा माग्नेलाई चाउचाउ दिएँ, अर्को माग्नेलाई बिस्कुट दिएँ है। बाँदर हो क्या हो यो त?
चर्छ
नजा क्या माथि
के हुन्छ र?
जा जा जा, कहाँसम्म सक्ने चाहिँ जा।
चढ होइन चढ चाहिँ माथि यहाँ तल उहाँ यहीँ बस्यो भने चढ्छ रुखमा।
डरै जस्तो छ र
खान मिल्छ यसलाई,
एकचोटि उन्नामा त घर जाने बेलामा साह्रै खै कुनै के थकाइ लागेको के के भएर साह्रै लुला लुला भएर भरे
यो खान मिल्छ।
खा के खा।
असिलो खाएर हरर परामा आयो भनेर हिँड्थ्यो कि
ए ऊ त्यहाँ पागे रहेछ के अरे, त्यहाँ चढ्न नसकेर बिचरा लथारेर बेहाल छ।
खाना नान्टो
म भए चढ्थेँ कि खुट्टैमा चढ्थेँ।
के तँ छस् त यहीँ भा भन्छस् त।
हो त्यो काट्छ त्यो अब त यहाँ सबै खाइसक्यो त
त्यो मुनि मुनि छ।
त्यही ऊ जस्तै देखिन्छ है यो त पुलको डोरी त सानो। कालीगङ्गा लामो पुल सिमसिम गर्ने
पुरै जुन गर्ने
त्यस्तो गर्ने त हल्लिन्छ कि घिनलाग्ने देखिन्छ।
आगै आगो।
आगो लाग्यो बाङ्गेचौरमा, बाङ्गेचौरमा आगो लाग्यो लाग्यो।
हाम्रो त राम्रो त
ए यहाँ देखिन्छ नि त गजब,
गजब गजब।
तमासै राम्रो देखिँदैछ कि नि।
ऊ नि आउनु लागेछ नि।
ऊ हति हति त लान्छ कि अब माथि जानुलाई नि त। ऊ बसेर केटाहरूले निभाउँदैछन् है, निभाउँदैछन् है यो आगोले।
एउटा छ।
अहिले अझ
उठ्यो किन देखिन त उठ्यो।
यो अलि टाढा भएर नि।
ए ए खै हल्ल्या
म यहाँ कान्छी भएर म यहाँ प्याज भातमा आएको के, कान्छी भएर म प्याज भातमा आएको। भात चाहिँ तिनीहरूले आफ्नो भात सबैले भात खाने। यहाँ कान्छी भई बोल्ने एउटा दुई आहार घिउ बनाएर बनाएर के के हो मलाई त।
बरा मेरी भदैनी यस्तो प्याजको माझोमा बसेर बैराग लागेर मेरो प्याज जम्मै सुटेछ भनेर हो कि यस्तो। ल हेर
के घुम्यो कि के गरेर घुम्यो
सब प्याज सुटाएर भयो त मर्ने भयो मेरो प्याज भन्दै हेर त बैराग लागेर बसेछ बरा। ल बैराग चिन्ता नगर चिन्ता नगर, उठ्छ यो, ठुल्ठुलो नै हुन्छ अरे भन्ने सुनेको छु, चित्त बुझाइ। कालोको प्याज त जम्मै सुट्यो, यस्तो राम्रो भएर रहेछ अहिले त, जम्मै सोलै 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 सुटे। अनि यो उठ्ने बेलामा यत्रा बडा प्याजको डल्लो डल्लो झुन्नी नै उठ्ने अरे। अनि भनेर यस्तो गराइदिने होइछ। हामीले त प्याज हाम्रो पालामा त प्याज पनि रोपिएन, यस्तो लौ ढलाउनु पर्छ भन्ने थाहा थिएन। अझ यस्तो गऱ्यो भने यो उठ्दाखेरि ठुलो हुन्छ अरे गाना बोरा। यस्तो गरेर निमट दिएर पल्टाइदिएर के को ठुलो हुन्थ्यो होला। पिपलको पालुवा आएर अर्कै देखिएछ।
34 केजी कति केजी
घैँटोको आकार हेर्नु
ठ्याक्कै
गमला है, फुल राखेर ट्याक्कै गमला रहेछ त्यसका बाजे।
ठ्याक्कै। उहाँ नि हैछ
यो त त्यसै त्यो उसको
माकुराको जाला है।
के चरा गरे त्यो के जातिको उ जस्तो छ, त्यो लाममुन्टे कुखुरा हुन्छ एउटा।
खै त्यो मान्छे
बोकेको साग
यो तितै तितो होला जस्तो छ नि। खोइ यो त र यिनीहरू त खन्न मकै खन्न लागिसक्यो होला कि।
के ए
यो तितो होला जस्तो छ कि यो साग।
यो बोकेको साग हो। बोके भन्ने खानु भएको छैन, खानु भएकोहरूले कमेन्ट गर्नु होला है। यस्तो कति मिठो बास्ना आउँछ यसको,
कम्पनी गर्नु होला अरे।
कम्पन गर्नु होला। यो अलि घामले सुकिसक्यो, बोरा कालो भयो। पहिला पहिला हामीले कति खान्थ्यौँ भाङ्गोको छोप, सिलामको छोपमा मोलेर मिठो हुन्थ्यो। अनि अहिले क्यासिङ भजियाले लिएर आएछन्, हामीलाई नि दिएछन्, अनि चाख्न पाइने भयो।